Nepal Sports Fan Club. नमस्ते सम्पूर्ण खेलप्रेमी साथीहरूलाई नेपाल स्पोर्ट्स फ्यान क्लबमा स्वागत छ। स्पिनर कुशल भुर्तेल र फास्ट बलर गुलसन झाले संयुक्त 3-3 विकेट लिएसँगै नेपालले अभ्यास खेलमा लगातार दोस्रो जित हासिल गरेको छ। बिहिबार राति सम्पन्न खेलमा नेपालले विनवार्ड भोल्क्यानोजलाई 49 रनले पराजित गरेको छ। मंगलबार राति सम्पन्न पहिलो खेलमा नेपालले 4 विकेटले विजयी हासिल गरेको थियो। नेपालले दिएको 180 रनको लक्ष्य पछ्याएको भोल्क्यानोजले 18.5 ओभरमा सबै विकेट गुमाउँदै 130 रन मात्र बनाउन सक्यो। नेपालका लागि कुशल भुर्तेलले 3 ओभरमा 12 रन खर्चेर 3 विकेट लिए। समान 3 विकेट लिँदै गुलसन झाले भने 18 रन खर्चेका थिए। सोमपाल कामी, ललित नारायण राजवंशी, दिपेन्द्र सिंह एरी र अविनाश बोहराको नाममा एक एक विकेट रह्यो। त्यसअघि पार्क हिल मैदानमा टस जितेर पहिले ब्याटिङ थालेको नेपालले निर्धारित 20 ओभरमा 9 विकेट गुमाउँदै 179 रन बनाएको थियो। 27 बल खेलेका उनले 4 चौका र 4 छक्का प्रहार गरेका थिए। कप्तान रोहित कुमार पौडेलले 41, कुशल भुर्तेल 38 र दिपेन्द्र सिंह एरी 26 रनमा आउट हुँदा अन्यले राम्रो प्रदर्शन गर्न सकेनन्। भोल्क्यानोको लागि निक्लस रेडहेड र सड्राक ड्रोकाटो र ड्यारेन नाडेलले 2-2 विकेट लिएका थिए। यसैगरी भर्खरै आइसिसीले नेपालको वार्मअप म्याचको सेड्युल सार्वजनिक गरेको छ। अब नेपालले अमेरिका र क्यानाडासँग दुईवटा वार्मअप म्याच खेल्ने भएको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले बिहिबार सार्वजनिक गरेको आधिकारिक तालिका अनुसार नेपालले एसोसिएट राष्ट्रहरू अमेरिका र क्यानाडासँग वार्मअप म्याच खेल्ने पक्का भएको हो। आइसिसीले वार्मअप म्याचको लागि 27 मेदेखि 1 जुनसम्मको तालिका सार्वजनिक गरेको छ। नेपालले 27 मेमा क्यानाडासँग खेल्नेछ। यो खेल ग्रान्ड प्रेरी क्रिकेट रङ्गशाला टेक्सासमा हुनेछ। 2 दिनपछि सोही रङ्गशालामा नेपालले अमेरिकासँग वार्मअप म्याच खेल्नेछ। आइसिसीका अनुसार विश्वकप अघि टेक्सासको ग्रान्ड प्रेरी क्रिकेट स्टेडियम, फ्लोरिडाको Broward County Stadium, Queens Park Oval र ट्रिनिडाड एन्ड टोबागोको ब्रायन लारा क्रिकेट एकाडेमीमा 16वटा अभ्यास खेलहरू हुनेछन्। दक्षिण अफ्रिकासहित कुल 17 टिमले अभ्यास खेल खेल्नेछन्। यी वार्मअप म्याच 20-20 ओभरको हुनेछ, तर अन्तर्राष्ट्रिय T20 मान्यता प्राप्त भने हुने छैन। त्यसैले आफ्नो 15 सदस्यीय टोलीका सबै सदस्यलाई मैदानमा उतार्न पाइनेछ। नेपाली टोलीलाई सफलताको अग्रिम शुभकामना। यदि तपाईहरूलाई हाम्रो प्रस्तुतिहरू मन पर्छ भने हाम्रो च्यानल नेपाल स्पोर्ट्स फ्यान क्लबलाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।